अब नर्सको त अब पेडै भए पनि होइन, अब तलबै पाए तापनि एउटा बियोन्ड गएर एउटा काम हो नि त है। समाजको एकजना अब यस्तो धरोहरै भन्छु म त नर्सहरूलाई होइन, अब कराइरहेको पोलिरहेको मान्छेहरूलाई एउटा जे भए पनि सान्त्वना दिन्छ, उनीहरूमा मलम लगाउने काम गरिन्छ। र तपाईँ अब परिचारिकाको त कस्तो दायित्व छ, नाइट ड्युटी हुन्छ, जबकि अरू प्रोफेसनमा प्रायः त्यो देखिँदैन। नारीहरूले जति पनि प्रोफेसन रोज्छ त्यसमा चाहिँ अब नाइट ड्युटी, रातभरि जागेर काम गर्नु, रातभरि सुत्नु पाइँदैन है। अनि त्यसपछि त्यो बाहिर त्यसरी काम गरेर आएर घरमा पनि आएर त्यसपछि काम गर्दाखेरि तपाईँलाई त्यो वर्क प्लेसको प्रेसरले तपाईँलाई कस्तो खालको तपाईँमाथि असर पार्छ?
सबभन्दा पहिला हामीले अब कति कुरालाई अकुपेसनको रूपमा लिन्छौँ। स्यालेरी अब पैसा कमाउनै पर्छ, त्यो हाम्रो खाँचो हो, आवश्यकता हो। आज म यो प्रोफेसनमा नभए त्यो अर्को प्रोफेसनमा हुन्थे नै। तर जब हामी प्रोफेसनलाई चाहिँ गर्छौँ नि, अब मैले ड्युटी गर्नुपर्छ त्यो मेन्टालिटीको साथमा मैले गर्नुपर्छ, ड्युटी गर्नुपर्छ हौ भन्ने मेन्टालिटी तपाईँले कसरी लिनुहुन्छ, यो अप टु you नि त है।
कुनै न कुनै। यस, यस।
अब म माथि छ कि म कस्तो प्रकारले मैले त्यो प्रोफेसनलाई लिन्छु। तर मलाई लाग्छ कि यो चाहिँ अब जस्ट एउटा ड्युटी होइन, एउटा भाग होइन, यो चाहिँ कलिङ हुनुपर्छ। अनि पहिला अब यो मेरो इच्छा होइन, मैले रहर गरेर म नर्सिङ प्रोफेसनमा जान्छु भनेको होइन। म यहाँबाटै यो आज मैले मञ्च पाएको छु, मैले प्लेटफर्म पाएको छु। कतिजना यस्तो व्यक्तिहरू थिए जसको कारणले गर्दा चाहिँ मैले यो नर्सिङ प्रोफेसन आउनु पाएँ। नहुने कुराहरू 4-5वटा यस्तो घटनाहरू घटेको छ, त्यसलाई कुनै समय फुर्सदमा बताउने उयोलाई आजको दिन त्यसको लागि समय छैन।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari City Centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।